हेलो गाइज, ट्रिग्नोमेट्रीको यो भिडियोमा चाहिँ हामीहरूलाई स्क्रिनमा देखाइरहेको यो क्वेसनलाई सल्भ गर्नेछौँ है त। फुल एनर्जीको साथमा तपाईँहरू आउनुभयो होला। ल अब हेर्नुहोस् त, अब यो क्वेसनलाई जुन छ सल्भ गर्नलाई हामीलाई के नेसेसरी फर्मुलाजहरू चाहिन्छ, त्यो हामीले यतापट्टि राइट साइडपट्टि मैले लेखिसकेको छु, त्यसलाई तपाईँहरू त्यहाँबाट हेर्न सक्नुहुन्छ। ओके, अर्को चाहिँ के भने यो हिसाब बुझ्नुभन्दा अगाडि अझै एउटा एडिसनल फर्मुला पनि चाहिन्छ अनि केही कुराहरू बुझेको गर्नुपर्छ। त्यो कुराहरू चाहिँ मैले हजुरहरूलाई पहिले बुझाउने छु है त। सो अब यो हिसाब सल्भ गर्न भन्दा अगाडि चाहिने कुराहरू हामी बुझौँ। पहिला हामी एउटा कुरा सिकौँ के भन्दाखेरि डिग्रीलाई है, डिग्रिजलाई चाहिँ रेडियनमा कसरी चेन्ज गर्ने भन्ने कुरा है। जस्तै डिग्री भन्ने कुनै पनि एङ्गलको मेजरमेन्ट हो है, डिग्रीमा दिएको हुन्छ। कुनै पनि एङ्गललाई यदि डिग्रीमा दिएको हुन्छ भने त्यसलाई केमा कसरी बदलिने त, रेडियनमा कसरी बदलिने भन्ने कुरा हामी सिक्छौँ सुरुमा। जस्तै 10 डिग्रिजलाई रेडियनमा बदलिनु पर्यो भने 10 इन्टु पाई बाई 180 गर्दाखेरि यो केमा बदलिन्छ त, रेडियनमा बदलिन्छ। 0 0 कटो, यो भनेको कति भयो त, पाई बाई 18 रेडियन भयो है त। त्यसरी नै 45 डिग्रिजलाई मलाई यदि रेडियनमा बदलिनु पर्यो भने के गर्नु पर्यो त, 45 इन्टु पाई बाई 180 गर्नु पर्यो है त। अब 45 1 जा 45 4 जा जान्छ है त, कति जा 4 जा। सो यो भनेको 45 डिग्रिज भनेको पाई बाई 4 रेडियन हो है त। अब 45 डिग्री भनेको पाई बाई 4 रेडियन हो, यो कुरा याद राख्नु होला अहिले। सो मैले सिकाइसकेँ है, कुनै पनि एङ्गल यदि डिग्रीमा दिएको छ भने त्यसको मेजरमेन्ट त्यसलाई हामी रेडियनमा कसरी के गर्छौँ त, कन्भर्ट गर्छौँ, त्यो कुरा हामीले सिकिसक्यौँ है त। अब तपाईँहरूलाई चाहिँ म अर्को कुरा सिकाउँछु, ट्यान ए माइनस बीको फर्मुला है त। यो कम्पाउन्ड एङ्गलसँग रिलेटेड फर्मुला हो, compound angles of trigonometric ratios भनेर भन्छ। So tan A minus B भनेको, ट्यान ए माइनस बी भनेको, माइनस मैले राम्ररी लेखेँ, ट्यान ए माइनस बी भनेको के हो त, यसको फर्मुला छ tan A minus tan B by 1 plus tan A है, tan A dot tan B, यो भनेको tan A into tan B है। Okay, so tan A minus B को फर्मुला के हो त, tan A minus tan B by 1 plus tan A tan B है त। ओके, सो यो फर्मुला याद राख्नु होला। फेरि म यो फर्मुला चाहिँ पुरै मजाले याद हुनु पर्यो है यो हिसाब सल्भ गर्नलाई। Okay, tan A minus B भनेको के, फेरि भन्नुहोस् त, tan A minus tan B by 1 plus tan A tan B है त। अब यो हिसाब हामी सल्भ गर्नतर्फ जाउँ है त। ल अब यहाँनिर म लेफ्ट ह्यान्ड साइडपट्टितिर लिएर सल्भ गर्छु। एलएचएस भनेको के हो, 1 माइनस साइन 2 थिटा हो है बाई कस 2 थिटा, किनभने लेफ्ट ह्यान्ड साइडपट्टिबाट हेर्दै टर्म्सहरू सजिलो छ र कम्पाउन्ड एङ्गल 2 थिटावाला जुन छ डबल एङ्गल अथवा मल्टिपल एङ्गल भन्छ यो 2 थिटा 3 थिटा भएको चाहिँ। सो यतापट्टिबाट हामीलाई सजिलो हुन्छ सल्भ गर्नलाई, त्यही भएर मैले एलएचएस लिएर सल्भ गरेँ है त। अब तपाईँहरू हेर्न सक्नुहुन्छ है, यो 1 जुन छ, यो 1 भनेको के हो त, 1 भनेको यहीँ मैले लेखिसकेँ है, यहीँनिर छ यो फर्मुला, हेर्नुहोस् यतापट्टि। 1 भनेको sine square theta plus cos square theta हो। सो यसको साटो म के गर्छु, sine square theta plus cos square theta लेखिसकेँ, minus sine 2 theta भनेको के हो, यहाँ हेर्नुहोस् त, साइन 2 ए भनेको के हो, 2 साइन ए कस ए है त। अब यसलाई मैले के गरेँ त, फेरि यसको साटो लेखेँ 2 sine theta cos theta, किन यहाँ थिटा छ ए छैन, थिटा छ, त्यही भएर यहाँ थिटै लेख्नु पऱ्यो है त। अब बाई यो कस 2 थिटालाई म के लेख्न सक्छु, cos square theta minus sine square theta है। अब यहाँ ध्यान दिएर हेर्नुभयो भने यो तपाईँलाई A square minus 2ab plus B square जस्तो देखिन्छ, यो sine square theta A square जस्तो, यो cos square theta B square जस्तो, यो माइनस 2 ए भनेको साइन थिटा ठ्याक्कै बी भनेको कस थिटा जस्तै देखिरहेछ है। यो भनेको A square minus 2ab plus B square जस्तो, यताउता अलिकति एरेन्जमेन्ट मात्रै हल्का बिग्रिरहेछ, तर यो ए माइनस बी होल स्क्वायरको फर्ममा गयो जस्तो लागिरहेछ छैन गाइस, तपाईँहरूलाई लागिरहेछ नि होइन? ओके, सो यसलाई म Sine theta minus cos theta whole square लेख्न सक्छु है। यो माथिको टर्मलाई मैले के गरेँ त साइन थिटा माइनस कस थिटाको होल स्क्वायर लेखिदिएँ। ओके, सो अब यसलाई यो जुन छ cos square theta minus sine square theta, यो भनेको a square minus b square जस्तो छ है। सो यसलाई म के गर्छु त a plus b a minus बीमा को फर्ममा लेख्छु, किनभने ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा भएको चिजलाई म के लेख्न सक्छु a plus b a minus b है। सो यसलाई मैले cos theta plus sine theta अनि cos theta minus sine theta लेख्न सक्छु। ओके, तपाईहरु एउटा कुरा थाहा छ कि थाहा छैन है, अब त्यो कुरा मैले तपाईहरुलाई भनिसकेँ। सर्टकटमा भन्नुपर्दाखेरि के छ भने ए माइनस बी को होल स्क्वायरलाई म बी माइनस ए को होल स्क्वायर पनि लेख्न सक्छु है त, बराबर हो। ए माइनस बी चाहिँ फेरि बी माइनस ए सँग बराबर हुँदैन है। ए माइनस बीलाई तपाईहरुले बी माइनस ए लेख्न पाउनुहुन्न, तर यदि स्क्वायर फर्ममा छ भने तपाई ए माइनस बी को होल स्क्वायरलाई बी माइनस ए को होल स्क्वायर लेख्न पाउनुहुन्छ है। किन लेख्न पाउनुहुन्छ भन्दाखेरि ए माइनस बी मा यदि स्क्वायर छ भने म यतिखेर के गर्न सक्छु भने माइनस कमन लिएँ त ए माइनस बीबाट माइनस कमन लिएर म बी माइनस ए लेख्न सक्छु यसरी हो, किनभने माइनस इन्टु बी भनेको माइनस बी हो अनि माइनस इन्टु माइनस ए भनेको प्लस ए हो। सो यो भनेको माइनस बी यहाँनिर भएको जस्तै माइनस बी अनि यो माइनसले माइनसलाई इन्टु गर्दाखेरि प्लस ए, अगाडिको यो ए जुन छ यो प्लस हो नि त। सो त्यही फर्ममा छ है। सो यसलाई यहाँ हेर्नुहोस् त ध्यान दिएर तपाईँहरू। सो यसलाई अब बाहिर त स्क्वायर छ नि त गाइज, स्क्वायर है, र माइनसको स्क्वायर जहिले पनि के हुन्छ प्लस हुन्छ, त्यही भएर माइनस बी माइनस एलाई हामी के लेख्न सक्छौँ त बी माइनस ए को स्क्वायर। अर्को तरिकाले बुझ्नु पर्दाखेरि है, यो a minus b whole square भनेको a square minus 2ab plus b square हो। अब यसैलाई तपाईँ यो बी स्क्वायरलाई अगाडि लेखिदिनुहोस् अनि माइनस टु एबीलाई यतै लेखिदिनुहोस् अनि है यसलाई टु एबीलाई तपाईँहरू टु एबीको साटो टु बिए लेखिदिनु है, किनभने लेख्न त पाइयो नि त गाइज, इन्टुमा यताउता गर्न पाइयो। अब प्लस ए स्क्वायरलाई यता लेखिदिनुहोस् है। अब त्यो जसरी a square minus 2ab plus b square भनेको ए माइनस बीको होल स्क्वायर थियो, त्यसरी b square minus 2ba plus a square भनेको बी माइनस ए को होल स्क्वायर हो, हो कि नै? अथवा दुइटैको होल स्क्वायरको फर्मुला लगाएर तपाईँ एक्सप्यान्ड गरेर हेर्न सक्नुहुन्छ, दुइटै सेम आउँछ क्या। के हो भने मैले बुझाउन खोजेको मेन कुरा चाहिँ के हो भन्दाखेरि यो a minus b whole square र b minus a whole square एउटै कुरा हो भन्ने कुरा बुझाउन खोजेको है त। ओके, तपाईँहरू हेर्न सक्नुहुन्छ sine theta minus cos theta जुन छ त्यो होल स्क्वायरको फर्ममा छ है। अब यसलाई के लेख्न सक्छु भन्दाखेरि म कस थिटा माइनस साइन थिटाको होल स्क्वायर नै लेख्न सक्छु है। पाएँ मैले यसलाई लेख्नलाई यस्तो, अहिले मैले भर्खर बुझाएँ किन। अब यो यस्तो किन लेखेको भन्दाखेरि मलाई एक स्टेप एक्स्ट्रा नगर्नु परोस् भनेर है। हुन त यो पनि एक स्टेप एक्स्ट्रै गरेको, तर धेरै दिमाग नलगाउनु परोस् भनेर। यो एउटा कुरा सिक्नुभयो त अब तपाईँलाई काम लागिरहेको छ नि त। अब मुनि के छ cos theta minus sine theta है। अब यहाँ हेर्नुहोस् त, यो cos theta minus sine theta whole square भनेको यो जुन स्क्वायर छ यसलाई स्क्वायरले गर्दाखेरि यसलाई म दुईचोटि लेख्न पाएँ, cos theta minus sine theta into cos theta minus sine theta. कुनै पनि चिजमा स्क्वायर भयो भने त्यसलाई सेम टु सेम दुईचोटि लेख्न पाउनुहुन्छ नि त इन्टुको फर्ममा, सो अथवा प्रोडक्ट फर्ममा लेख्न पाउनुहुन्छ दुईचोटि। सो यसलाई चाहिँ मैले स्क्वायर भएको कारणले यसलाई दुईचोटि सेम सेम लेखिदिएँ यहाँनिर है। अब यहाँनिर हेर्नुहोस् तपाईँहरू, यो cos theta plus sine theta मुनिको जस्तो त्यस्तै है, डिनोमिनेटरलाई जस्तो त्यस्तै लेख्दैछु, cos theta minus sine theta. Okay, अब हेर्नुहोस् त तपाईँहरू, यो एउटा यो एउटा कट्यो है, कुनै एउटा काट्दा भयो, कट्दाखेरि के बचिरहेछ हाम्रो cos theta minus sine theta by cos theta plus sine theta है। हाम्रो आरएचएस प्रुफ भयो त गाइज। हेर्नुहोस् त तपाईँहरू, आरएचएसमा के छ त Tan pi by 4 minus theta, तर त त्यहाँनिर आएको छैन है। सो यसलाई ट्यानमा लग्नलाई तपाईँलाई थाहा छ साइन बाई कस भनेको ट्यान हुन्छ है। साइन बाई कस भनेको ट्यान हुन्छ, यहाँ फर्मुलामा पनि छ, यहाँ राइट साइडपट्टि है। साइन बाई कस भनेको के हुन्छ? ट्यान हुन्छ। ओके, सो त्यो ट्यान बनाउनलाई यहाँ म के गर्छु भने यो जुन टर्म आयो यसमा म के गर्छु, कस थिटाले डिभाइड गरिदिन्छु बोथ न्युमेरेटरलाई पनि डिनोमिनेटरलाई पनि है। न्युमेरेटर भनेको यो माथिपट्टिकोलाई न्युमेरेटर भन्छ, मुनिपट्टिकोलाई डिनोमिनेटर भन्छ है त। ओके, फ्र्याक्सनमा भएको माथिपट्टिकोलाई न्युमेरेटर, तलपट्टिको डिनोमिनेटर, यति त थाहा छ होला है। अब सो माथि र मुनिमा के गर्दैछु, dividing numerator and denominator by cos theta है। अब cos थीटाले डिभाइड गर्दाखेरि के हुन्छ त, cos theta minus sin theta, माथिपट्टिकोलाई पनि cos थीटाले डिभाइड गरिदिए अनि मुनिपट्टिको जुन छ cos theta plus sin theta हो, यसलाई पनि केले गरिदिए, कसले डिभाइड गरिदिए। ओके, अब डिभाइड गरिसकेपछि अंश बन्डा गरिदिउँ गाइस। अंश बन्डा भनेको लाइक सेपरेट गरिदिउँ है, सेपरेट गरिदिउँ। Cos theta by cos theta minus sin theta by cos theta, यो माथिपट्टिको, यो पुरै माथिपट्टिको है, यति भइहाल्यो यहाँनिर, यो पुरै भइहाल्यो है। ओके, सो सेपरेट भइसकेपछि cos theta दुई मुनिको जुन डिनोमिनेटर छ त्यो दुइटैमा जान्छ। अब सेम यो मुनिपट्टिको लागि पनि गर्नु पर्यो है, यो मुनिपट्टिको लागि पनि सेम गर्नु पर्यो यहाँनिर। अब छुट्याइदिउँ त्यसो भए, यो भनेको cos theta by cos theta plus sin theta by cos theta. Okay, यो कटिहाल्यो, cos cos कटेर कति आयो, 1 आयो। यो पनि cos cos कटेर कति आयो, 1 आयो। सो यसलाई अझै मजाले यतापट्टि लेखेँ मैले। यो भनेको कति हो त गाइस, 1 माइनस यो साइन बाई कस भनेको कति हो, ट्यान हो नि त। सो यसलाई म ट्यान लेख्न सक्छु, 1 minus tan theta by 1 plus tan theta है। अब यहाँ हेर्नुहोस् है, अब तपाईँहरू यसलाई के गर्न सक्नुहुन्छ भने 1 भनेको है, तपाईँहरूलाई ट्रिग्नोमेट्रिक रेसियोसको टेबल हेर्नुभयो भने है, त्यसमा साइन कस ट्यानको भ्यालुहरू दिएको हुन्छ। त्यो 1 भनेको ट्यान 45 डिग्रीको भ्यालु हो, कति हो, ट्यान 45 डिग्रीको भ्यालु हो, माइनस ट्यान थिटा है। 1 भनेको ट्यान 45 डिग्रीको भ्यालु हो, ट्यान 45 को डिग्री कति हुन्छ, ट्यान 45 डिग्रीको भ्यालु कति हुन्छ, 1 हुन्छ। त्यसलाई मैले माथिपट्टिको 1लाई ट्यान 45 लेखिदिएँ है, किनभने हामीलाई योसँग म्याच गराउनु छ, के योसँग म्याच गराउनु छ। अघि जस्ट गरेको होइन, यो 45 भनेको कति हो त, पाई बाई 4 हो कि होइन गाइस, 45 डिग्री भनेको पाई बाई 4 रेडियन हो कि होइन। सो म जुन मैले अघि त्यहाँनिर लेखेको छु 45 डिग्री, त्यसलाई म पाई बाई 4 लेख्न सक्छु सक्दिनँ, सक्छु है। सो यसलाई म के गर्छु त, यसलाई हटाएँ, म के लेखिदिन्छु यहाँनिर पाई बाई 4 लेखिदिन्छु, किनभने मलाई एन्सर रेडियनमा चाहिएको छ है। सो माथिको 1 भनेको ट्यान 45 डिग्री हो, 45 डिग्रीलाई रेडियनमा कन्भर्ट गर्दाखेरि ट्यान पाई बाई 4 हो है त। अब यहाँनिर 1 प्लस है, अब यहाँनिर केही छैन भने यहाँ हेर्नुहोस् त, यो डिनोमिनेटरमा ध्यान दिएर हेर्नुहोस् त, यहाँ केही छैन भने यहाँ 1 इन्टु ट्यान थिटा छ भनेर सोच्न पाइन्छ कि पाइँदैन? सोच्न त तपाईँ पाउनुभयो नि त, किनभने यहाँ केही पनि छ भने छैन भने यहाँ पक्का 1ले त कुनै पनि कुरालाई मल्टिप्लाई गरेकै हुन्छ एनी टाइम है। सो यो जुन 1 छ, अब यहाँ जुन इन्भिजिबल 1 छ जुन तपाईँलाई अघि देखिरहेको थिएन, यो 1 भनेको फेरि ट्यान पाई बाई 4 लेख्न पाइएको पाइएन। यो 1 को साटोमा ट्यान पाई बाई 4 लेख्न पाउँछु पाउँदिनँ गाइस? पाउँछु। यो 1 यहाँ छैन तर पनि यहाँ छ भनेर बुझ्नु पऱ्यो है, बुझ्नुभयो? अब किन पाइन्छ कि किन यस्तो गर्ने भन्ने कुरा एकैछिनमा बुझिहाल्नुहुन्छ तपाईँ। अब डट यहाँनिर ट्यान थिटा, यो ट्यान पाई बाई 4 भनेको 1 हो, 1 इन्टु समथिङ त्यो त्यही चिज हुन्छ। सो त्यसले केही पनि फरक पर्दैन है। अब यो तपाईँ ध्यान दिएर हेर्नुभयो भने यो कस्तो फर्ममा गयो भने tan A minus tan B by 1 plus tan A tan बीको फर्ममा गयो, गएन गाइस? अघि हामीले फर्मुला पढेको थियौँ यहाँनिर माथिपट्टि है, यहाँनिर यो फर्मुला है, ट्यान ए माइनस बी भनेको tan A minus tan B by 1 plus tan A tan B। यो भनेको के हो त? यहाँ ट्यान ए को साइडमा के छ हाम्रो? ट्यान पाई बाई 4 छ। सो यहाँनिर यसलाई मैले tan pi by 4 minus tan A minus tan बीको फर्मुलामा गयो नि त, ट्यान ए भनेको पाई बाई 4, बी भनेको टिटा, यति भयो है। यो भयो हाम्रो आरएचएस है। तपाईँहरूलाई भिडियोहरू कस्तो लागिरहेछ है, केही क्वेसन छ, केही सजेसन छ भने मुनि कमेन्ट गर्नु होला, भिडियोलाई लाइक गर्नु होला है, अनि च्यानललाई सब्सक्राइब गर्नु होला, साथै साथीहरूलाई पनि भिडियोहरू सेयर गर्नु होला। तपाईँले एउटा सेयर गर्नुभयो भने तपाईँको साथीहरूलाई धेरै हेल्प हुन्छ, जो नयाँ सिकिरहेछ ट्रिग्नोमेट्री, भर्खर क्लास 10 मा पुगेको छ, जसले एसई प्रिपेयर गरिरहेछ, तिनीहरूलाई चाहिँ धेरै हेल्प हुन्छ। सो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु होला है। फर्स्ट त thank you for watching this video.